व्यापारमा प्रमुख निर्यात वस्तुमा रहेको छ। मुलुकबाट निर्यात हुने विभिन्न वस्तुमध्ये ठूलो भाग यही व्यवसायले ओगटेको छ। नेपाली हस्तकला विदेशमा समेत लोकप्रिय छन्। मुलुकको व्यापार घाटा न्यूनीकरणका लागि नेपाली हस्तकला क्षेत्रले केही योगदान गरेको छ। गत आर्थिक वर्षमा 12 अर्ब मूल्य बराबरको हस्तकला वस्तु निर्यात भएको छ, जसको माग विश्वका अधिकांश मुलुकमा छन्। नेपाली हस्तकला अमेरिका, युरोप, चीन, भारत लगायत धेरै मुलुकमा निर्यात भइरहेको छ। युवालाई हस्तकलाको सिप सिकाउने र मुलुकभित्रै व्यवसाय गर्न प्रेरित गर्ने हो भने युवाले रोजगारी मात्र पाउँदैनन्, मुलुकले अरबौँ रुपियाँको वैदेशिक मुद्रा भित्र्याउन सक्छ। ग्रामीण भेग तथा बेरोजगार युवालाई सिप सिकाएर हस्तकला वस्तु उत्पादन वृद्धि गर्ने अब हामीले ध्यान दिनुपर्छ। विभिन्न जात जाति तथा समुदायका जातीय मौलिक हस्तकला छन्, तिनीहरूको सिप प्रवर्धन पनि उत्तिकै जरुरी छ। हस्तकलाको विकास र विस्तार गर्न यस क्षेत्रका समस्या समाधानका लागि मैले आफ्नो तर्फबाट सक्दो प्रयास गर्ने प्रतिबद्धता जनाउन चाहन्छु। नि जुन यो मेलाहरू यदि अन्तर्राष्ट्रिय मेला हामीले क्यालेन्डरमा राखेर नै नेपालमा आयोजना गर्न सक्ने हो भने यसले हाम्रो पर्यटन क्षेत्रलाई पनि प्रवर्धन गर्न सक्छ र हस्तकलाको क्षेत्रलाई पनि हामीले एकदमै ठुलै एउटा चाहिँ नि विकास गर्न सक्ने अवस्था बन्न सक्छ भन्ने लाग्छ। म यो अवसरमा हाम्रो पर्यटन क्षेत्रको विकासको लागि स्थापना भएको नेपाल पर्यटन बोर्डको ध्यान आकर्षण गर्न चाहन्छु र यसलाई एउटा वार्षिक रूपमा नै यो नेपालमा नै यस्तो खालको अन्तर्राष्ट्रिय मेलाको आयोजना गर्ने कुरामा सहकार्य गरेर जानको लागि मैले चाहिँ नि पहल गर्ने कुरा यहाँहरूको बिचमा राख्न चाहन्छु।